होइन, म एउटा stand, I am so sorry, I wish you all the best, तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ। I didn't know this. Can I get the mic? I didn't know there was voting in this show. I'm so sorry. I can't be a part of a show where there is voting and again money is going to decide who is going to win.
Grooming हुने गरेको पनि हामीले प्रिपरेसन गरेको छौँ। सो इनिसियल राउन्डमा चाहिँ we have different juries for that, होइन? सो पर्टिकुलर स्पेसिफाइड त्यसमै विज्ञ भएको जजेसहरूले चाहिँ क्लियर गरेर ल्याउनुहुन्छ। अनि तपाईँले देख्नुभएको अन the main जज प्यानल हाम्रो प्रियङ्काजी, अनिल केसरी शाह सर एन्ड आरिफ अलीजी हुनुहुन्छ। र साथसाथै ग्रुमिङको लागि चाहिँ we have a lot of jury with different sections, होइन? एक्टिङको लागि we have a jury. So अगाडि बढ्दै गएका विद्यार्थीहरूले त्यो ज्युरीले चाहिँ अझ ग्रुम गर्दै जाने, अझ क्लिन गर्दै जाने, अझ निखार्दै जाने र सिकाउँदै जाने गरेको पनि एउटा team, backup team, mentor team हामीले राखेको छौँ। सो I guess
जस्तो तपाईँहरूले नि यो सफलताको परिभाषा अथवा भनौँ चर्चाको परिभाषा जुन हिसाबले दिनुभयो, सेलिब्रेटीहरू अगाडि राख्नुभएको छ, तर जस्तो उहाँहरू एउटा क्षेत्रमा त सफल हुनुहुन्छ, फेरि तपाईँहरूले जुन अडिसन गर्दैछौँ भनेको चाहिँ अनेकौँ विधामा हुन्छ भन्दै गर्दाखेरि त्यसको मापन गर्ने के हुन्छ त? जस्तो प्रियङ्का कार्कीले कुनै एउटा अर्को क्षेत्रको एउटा व्यक्तिलाई मापन गर्ने तौर तरिका फरक होला,
यसको मार्किङ ज्युरीको जुन कुरा छ नि, इनिसियली जुन हामी गर्दैछौँ, इनिसियल रिजल्ट
अनि परिभाषा कस्तो हुनेछ भन्नु मेरो प्रश्न तपाईँले बुझ्नुभयो भएन। जस्तो उहाँले भन्नुभयो नि आफ्नो क्षेत्रमा एउटा चर्चा कमाउनु भएको छ, सफलता कमाउनु भएको छ, यसको परिभाषा चाहिँ तपाईँहरूले कसरी बनाउँदै हुनुहुन्छ कि फेरि तपाईँहरूको उद्देश्य त डिफ्रेन्ट सेक्टरबाट चाहिँ होइन एउटा ल्याउने भन्दै हुनुहुन्छ, तर तपाईँहरूले जजेस प्यानलमा राख्नुभएको छ सेलिब्रेटी अनुहारहरू।
सबैलाई ल्याउने।
यस्तो छ, सेलिब्रिटी अनुहार भन्दा पनि I think नेपालमा at present at this moment मैले I personally I have work with Priyankaji होइन, प्रिभियसली पनि she is one of the best dancer, performer and actor of our country, personally what I feel. उहाँले आफूसँग आफू धेरै सिनियरहरूसँग पनि काम गरेर जुन एक्टिङ, डान्सिङको र यो जुन हाम्रो ग्ल्यामर साइडको छ, जुन पर्सनल डेभलपमेन्टका कुराहरू छन् होइन, क्यामेरा फेसिङका कुराहरू छन्, त्यो कुरा चाहिँ I don't think Priyankaji जतिको चाहिँ कसैले स्टुडेन्ट्सहरूलाई गाइड गर्छन् होला। फर्स्ट थिङ त्यो भयो। सेकेन्ड थिङ, हामी एजुकेसन वाइज कनेक्ट गर्दाखेरि चाहिँ हामीले आरिफ अलीजी जज हुनुहुन्छ, he is directly connected to associated to students, education र साइन्ससँग उहाँ कनेक्सनमा हुनुहुन्छ। र त्यसै गरी अनिल केसरी शाह सर पनि हाम्रो भनौँ न, उहाँ चाहिँ अब बाहिरका जुन अब वर्ल्डको जुन हामीले ट्याकल गर्नुपर्ने जुन कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ उहाँमा भएको कारणले चाहिँ यो तिनजनाको जुरीले र साथसाथै जति पनि हाम्रो बिहाइन्ड जुरी र मेन्टरहरूले जुन गाइड गर्नुहुन्छ त्यो चिजले चाहिँ ओभरअल एउटा कम्बाइन्ड सबै थोकको स्पेसिफाइड गरेर रिजल्ट्सहरू चाहिँ आउँछन् नै भन्ने हामीले ऊ राखेको छौँ। र साथसाथै यसमा हाम्रो अनि यसमा हाम्रो भोटिङ राउन्ड्सको पनि कुरा छ, किनभने यसलाई चाहिँ भनौँ न at the end selection process चाहिँ हामीले यो त्रिमूर्तिको टाउकोमा मात्रै राखिदिएर पनि भएन, because it's a global stage, it's a big stage, अनि हामीलाई तपाईँहरूको साथ पनि चाहिने हुन्छ। त्यो कुरोको बारेमा चाहिँ विश्वासजीले कुन तरिकाले सेलेक्सन प्रोसेस अगाडि बढ्छ भन्ने कुरा छोटकरीमा उहाँले बुझाइदिनुहुन्छ।
त्यो भोटिङको बुझाइदिनुहोस् न, किनकि अघि प्रियङ्का कार्कीले भन्दै हुनुहुन्छ जहाँ पैसाको चलखेल हुन्छ अथवा भनौँ जहाँ पैसा इन्क्लुड हुन्छ म त्यस्तो ठाउँमा अब जजेसमा बस्दिनँ भन्दै गर्दा तपाईँहरूको फ्री अफ कस्ट हो भोट?
अब यस्तो छ, जस्तै हाम्रो जुन टप 200 जना सिलेक्ट हुनुहुन्छ त्यसबाट चाहिँ हामीले टप 40 सिलेक्ट गर्ने हो। टप 40बाट चाहिँ हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ।
त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
अनि सशुल्क हुन्छ।
I didn't know this. Can I get the mic? I didn't know there was voting in this show. I'm so sorry. I can't be a part of a show where there is voting and again money is going to decide who is going to win. Honestly.
छेक्के हौ तपाईँको टाउकोले यार। तिम्रो यार।
होइन, honestly, मैले यो एकदमै स्ट्यान्ड लिएको हो होइन।
अनि किनकि उहाँले सुरुवातमा राख्नुभयो, एकदमै राम्रो कुरा राख्नुभयो, किनकि प्रत्येक रियालिटी सो पैसामा चलखेल हुन्छ, यो उहाँले राखेको कुरामा म एकदमै खुसी थिएँ।
हजुर, मैले होइन, अनेस्टली नै मैले धेरै सोहरू छोडेको छु कि जानेर
तर फेरि यहाँ भोटिङको कुरा आउँदै गर्दा
यो कुरा मलाई थाहा थिएन।
Let me clarify.
त यहाँ त आर्थिक चलखेल हुन्छ।
Let me clarify.
Oh God, I didn't know this.
हामीले चाहिँ खल्तीमा कस्तो खालको सिस्टम राख्दैछौँ भने पर युजरले सर्टेन भोटसम्म चाहिँ फ्रीमै गर्न पाउने भन्ने सिस्टम छ होइन। त्यो गएर माथि गएर how much you can pay, how much you can think, त्यो कुराहरू ठ्याक्कै डिसाइड छैन, but there are certain votes that you can do it on free if you are a Khalti user.
पछाडि अब यहाँ टी सर्ट नबसाउ यार। सब छेक्यो। बोलिरहनु परेको धेरै।
नेपाल आइडलमा पनि थियो।
खल्ती रजिस्टर्ड चाहिँ हुनु पर्यो होइन।
त्यो त प्राय अहिले रियालिटी सो प्राय सबैमा हुन्छ, एकचोटिदेखि दुईचोटि भोट हाल्ने। सशुल्क हो कि निशुल्क त्यति भनिदिनुहोस् न, किनकि उहाँ त आइकन हो नि, उहाँले भन्दै हुनुहुन्छ कि म फ्री अफ कस्टको मात्रै गर्छु भनेर।
Yes, it's not certainly going to just depend on voting as well, होइन? जजेसको हातमा पनि हुन्छ धेरै कुराहरू।
त्यो त प्रत्येक रियालिटी सो हुन्छ सर। तपाईँले भन्नै पर्दैन, उहाँ आफै कतिवटा रियालिटी सोमा हुनुहुन्छ, 50% जजेसको हातमा हुन्छ, बाँकी 50% त्यही होइन प्रियङ्काजी?
एकछिन मैले किशोरजीकोमै थपिहालेर, तपाईँहरूले अनाउन्स गरिसक्नुभयो, इभाजी आज होस्टको रूपमा हुनुहुन्छ, जजहरू सेलेक्ट गरिसक्नुभयो, इभेन्टको फर्मेट क्या छ भन्ने आफ्नो जजलाई नै तपाईँहरूले बुझाउन सक्नुभएको छैन भने तपाईँहरूले कसरी चाहिँ सो गर्नुहुन्छ त? प्रियङ्काजीले म कुनै सोमा यदि फाइनेन्सियल्ली भोटिङको इन्क्लुड छ भने म गर्दिनँ भनेर स्ट्यान्ड लिएर बस्नु भएको छ। तपाईँहरूले आज प्रेस मिट गरिरहनु भएको छ, प्रेस मिटमा तपाईँहरूले भन्दाखेरि प्रियङ्काजीलाई जानकारी हुँदैछ कि तपाईँहरू चाहिँ आज मनी पनि इन्भेस्ट छ भोटको रूपमा हुँदैछ। तपाईँ आफ्नो जजलाई क्लियर गर्न सकिरहनु भएको छैन भने पार्टिसिपेटलाई कसरी क्लियर गर्नुहुन्छ? आजको यो प्रेस मिट तपाईँहरूले इन्भाइट गरिरहनु भएको छ, प्रेसको अगाडि के बोल्ने भन्ने रेडी नै हुनुभएको छैन। तपाईँ प्रड्युसर हुनुहुन्छ, होस्ट हुनुहुन्छ, जज यहाँ हुनुहुन्छ, तपाईँहरू के बोल्ने नै रेडी हुनुहुन्न भने what could it happen on event?
जाल जेल गरेर पछि
यस्तो छ,
दाइको कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्न कसरी पर्सेन्टेजको आधारमा छुट्याएका छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ, उनीहरूबाट चाहिँ 40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि, प्रियङ्काजी आफै इन्क्लुड हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
उसले जित्छ भनेर भन्नुभयो त 5 लाख कसलाई दिँदै हुनुहुन्छ? जोसँग पैसा छ उसलाई त 5 लाखको आवश्यकता किन पर्यो त?
जस्तै योभन्दा अघिल्लो कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियङ्काजी इन्क्लुड हुनुहुन्थ्यो, त्यो सोमा
कस्तो हो भने 10जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
अनि त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर गर्न सक्नुभएको रहेन रहेछ। तपाईँको कन्टेस्टेन्टलाई कसरी क्लियर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ, यो मिडियाको थ्रुबाट आएको तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुने त्यो कुरामा?
होइन, म एउटा stand, I am so sorry, I wish you all the best, तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows। र मैले दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा, यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेलले नजितोस् भनेर होइन। त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो होइन। तर मैले भर्खर इभालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यही बिचमा
And again, no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
इभालाई एकछिन, इभाजीलाई पनि यसमै मेरो क्वेसन ल। इभाजी, तपाईँले त एउटा यो एकछिन ल, मैले प्रश्न गरेँ नि जवाफ दिनँ। योभन्दा अगाडि I think Birtamodमा एउटा प्रेस इभेन्ट पनि तपाईँले अटेन्ड गरिसक्नुभयो र यो तपाईँको I think second event हो यो रियालिटी सोलाई लिएर। तपाईँ आफू पनि इन्फर्म हुनुहुन्न थियो यी कुराहरूमा?
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
उहाँले पहिलो सो पनि
जसलाई थाहा छैन
होइन, उहाँले पहिलो गर्नुभयो, दोस्रो गर्नुभयो, तेस्रो गर्नुभयो, त्यो उहाँको क्वालिटीको कुरा हो। उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको सरोकारको विषय नै भएन नि त्यो त। पहिलो सो भनेर तपाईँले अब्जेक्सन गर्नै मिलेन नि।
I don't know, I don't remember.
यस्तो हो,
हाम्रो जजेसहरू र होस्टहरू धेरै व्यस्तता हुनु भइरहेको थियो त्यो समयमा, हामीले कुराकानी गर्ने समयमा।
जति नै व्यस्त भए
सुन्नु न,
नि इन्फर्म त हुन्छ नि त।
होइन त्यो विषयमा हामीले कुराकानी गर्न पाएको थिएनौँ,
अनि पाउँदै नपाए कसरी हुन्छ?
होइन कुनै पनि विषयमा हाम्रो राम्रो छलफल भएको थिएन। भन्नु चाहिँ हाम्रो टिमको केही कुराकानी भएको थिएन क्या, टिमको कुराकानी केही भएको थिएन त्यस विषयमा।
अनि किन प्रेस मिट गर्नु भएको त?
हामी फेरि कुनै दिन त्यस विषयमा भयो भने कुरा गरौँला भन्ने मात्र कुराकानी थियो।
अनि भयो भने गरियो भने भनेर प्रेस मिट त हुँदैन नि त सर।
सर, जस्ट इमेजिन हजुरले आज प्रोग्राम गर्नुभयो, एभ्रिथिङ is done, अनि त्यसपछि यो प्रोग्राम पछि हजुरले डिस्कस गर्नुभयो र she don't wanted to do this हो। अब के गर्नुहुन्थ्यो हजुरले? त्यो पोस्टरमा पोस्टर त फोटो त आइसकेको छ, सबैजना have idolise them, त्यसपछि you will again change the jury.
यस्तो हो, यो विषयमा फेरि हाम्रो टिम बसेर जुन हामीले जानकारी गराएका थिएनौँ, हाम्रा जजेस होस्टहरूलाई जुन जानकारी थिएन त्यस विषयमा हाम्रो टिम फेरि बसेर थप अर्को निर्णय लिनेछन्। यति भन्दा आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
स्टुडेन्ट अफ the इयरको official host. र स्टुडेन्ट अफ the year चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूलाई नेसनली होइन इन्टरनेसनली पनि एक्सपोजर पाउनुहुन्छ, which is a very real like big deal जस्तो लाग्छ मलाई चाहिँ नेपालको अहिलेसम्मको रियालिटी सोजमा।
छेकियो कि अगाडिबाट यार केटाहरू, के गरे हौ? अलिक टाउको आयो तपाईँहरूको, अलिक पछाडि सर्नु।
मैले फर्स्ट टाइम सुन्दाखेरि मलाई कल आएको थियो इमरानजीबाट, मैले अगाडि पनि अस्तिको प्रेस मिटमा भनेको थिएँ। सो फर्स्ट टाइम सुन्दाखेरि चाहिँ I thought it was fake, I did not believe like नेपालमा पनि यस्तो हुन्छ भनेर। बट then बिस्तारै कुरा गर्दाखेरि मेरो टिमसँग पनि डिस्कस गर्दाखेरि चाहिँ okay this is real and I'm very excited to be a part of it भनेर चाहिँ I agreed on hosting this show. र I'm very very excited to meet all the amazing students अनि अडिसन्समा भेट्न चाहिँ I'm very very excited and let's see what happens next भनेर। Thank you so much.
Thank you Eva गिरीज्यू। अब हाम्रो रियलमी स्टुडेन्ट अफ the इयरको जज नेपाली चलचित्र क्षेत्रको चर्चित अभिनेत्री प्रियङ्का कार्कीज्यूलाई पनि हाम्रो यस student of the year talent hunt reality सोको विषयमा थप केही विषय राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. यहाँ उपस्थित सबैमा मेरो नमस्कार। आज ढिलो हुन गएकोमा म पर्सनली चाहिँ क्षमा माग्न चाहन्छु, किनभने अर्को सुटिङ सकाएर म जोइन हुँदा हुँदै अलिकति ढिलो भएको आज। हुन त अर्को दिन राख्न खोजेको थिएँ, तर अब के गर्नु, स्केड्युल्स कहिलेकाहीँ मिक्स म्याच हुँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो पऱ्यो मैले गर्दा, त्यसको लागि म I'm extremely sorry भन्न चाहन्छु। सेकेन्डली चाहिँ रियालिटी सोजहरू I think off and on गरिरहेको हुन्छु म, होइन, तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु, because it's truly heart breaking जब पैसा इन्भल्भ हुन्छ, कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म। तर यो सो जब ममा आइपुग्दाखेरि चाहिँ एक्चुअल रियल ट्यालेन्टको कदर गर्ने स्पेस देखेँ first, and it was a very unique idea, something that I hadn't heard before. First of all नाम सुन्दाखेरि चाहिँ अलिकति क्रिन्ज लागेको थियो, like student of the year, you couldn't find anything better भन्ने भएको थियो होइन। तर बिस्तारै कन्सेप्टहरू सुन्दै गइसकेपछि चाहिँ ए ओके, त्यो फिल्म आएर मात्रै म ब्रेन वास भएर रहेछ, नत्र भने त राम्रै नेम हो भन्ने पनि फिल हुँदै गयो होइन। सो अल अराउन्ड नेपालबाट यति धेरै स्टुडेन्ट्सहरू, अनि अघि उहाँले भन्नुभएको जस्तो whatever talent it is that you have in you, that talent is valid. That is the first point that I like in this. किनभने अहिलेसम्म पनि हामी यस्तो सोसाइटीमा छौँ जहाँ only certain jobs are respectable. आजको दिन पनि if anybody, any kid wants to pick आर्टमा केही गर्न मन छ या मलाई डान्सिङ गर्न मन छ, बी बोइङ गर्न मन छ, I want be a painter भन्यो भने अझै पनि अलिकति छड्के नजरले हेरेर होइन अरू केही गर न भन्ने खालको सोसाइटी हो अझै पनि। सो यस्तो ठाउँमा चाहिँ यस्तो म्यासिभ वेमा यत्रो टिभीको सपोर्ट, यति धेरै स्पोन्सर्सले चाहिँ ब्याकअप गरेर यो आइडियालाई अलाइभ बनाउँदाखेरि चाहिँ I feel very fortunate to see this right now. किनभने सबै प्रकारको बच्चाहरूलाई तिमीहरूको जति पनि ड्रिम्स छ, एम्बिसन्स छ, हबिज छ, whatever it is that you like to do, like he said, whether it's juggling a football or it's बाँसुरी बजाउने or dancing, acting or any other thing जुन हामीले अरू ट्यालेन्ट फिल्डमा देखेको हुँदैनौँ, किनभने त्यो गर्ने ठाउँ पाइरहेको हुँदैन। सो त्यस्तोको लागि ठाउँ दिँदाखेरि चाहिँ I genuinely have a respect for the entire team. Congratulations, तपाईँहरूको स्टार्ट नै it's from a very wise thought and I really hope you guys do amazing with season 1 and many many seasons to come. So पहिलो सिजनमा नै आफू यति इम्पोर्टेन्ट पार्टमा हुनु र मैले पनि अब को भोलि जित्छ, को अगाडि बढ्छमा चाहिँ यत्रो ठुलो भूमिका निभाउन पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु that एटलिस्ट राइट वेमा जजमेन्ट गर्न सक्छु। मसँग राम्रो टिम छ एन्ड I think यस्तो सो जहाँनिर चाहिँ ट्यालेन्टकै कदरमा बच्चाहरू अगाडि बढ्दै जान्छन् without no other external factor, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। So I'm really looking forward to the show. सबैजनालाई congratulations and let's have an amazing season 1, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद प्रियङ्का म्यामलाई। थप आज हाम्रो यस student of the year talent hunt reality सोको विषयमा हाम्रो टिमको विश्वास घिमिरेज्यूलाई केही जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
टाउको आयो, टाउको आयो यार,
एउटा स्टुडेन्ट अफ the year भन्ने एउटा यस्तो प्लेटफर्म हो, जस्तै हाम्रो जुन इन्टेन्सन छ ओभरअल नेपालबाट 11 ठाउँबाट जुन अडिसन हुँदैछ, हामीले चाहिँ 10,000 जना विद्यार्थीहरूलाई
टाउको आयो तपाईँको। खै यार, त्यो त यार अगाडि गइदिएन।